साथीहरू, आज म तपाईलाई म्यानमारमा रहेको नेपाली मूलका बर्मेलीको जीवन र उनीहरूले नेपाललाई कसरी सम्झिरहेका छन् त्यो सबै बताउनेछु। नेपाली भाषी बस्ने नेपालको मित्र देश म्यानमारको चर्चा गर्नेछु। योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारको जुन कुनामा गए पनि आफ्नो देश र आमा सधैँभरि प्यारो हुन्छ भन्ने दृष्टान्त दिएका छन् म्यानमारमा बस्ने बर्मेली मूलका नेपालीले। भौतिक रूपमा म्यानमार भए पनि मन सधैँ नेपाली भएको बताउँछन् उनीहरू।
बस्नु त उहाँ बस्नु, धन चाहियो, धन यहाँ कमाउनेले पठाइदिनु, बस्ने बस्नु, आनन्द मन्दिर जानु, ढोग्नु, बस्नु।
हजुर हजुर। किन नेपालको माया लाग्छ त यसरी?
माया त लाग्छ नै, माया लागेर के गर्ने, अब उमेर धेरै भयो, सकिँदैन हिँड्न, पहाड यता उता हिँड्नुपर्छ।
हजुर।
आफू मर्नुभन्दा अघि नेपाल देखेर मर्न पाऊ भन्ने अभिलाषा राख्दछन्। आफ्नो पितृथलो र मातृथलोको माया कसलाई पो हुँदैन र दर्शकवृन्द। हो, आज म्यानमार राजनीतिक रूपमा फरक परिवेशबाट गुज्रिएको छ। त्यहाँ सैनिक शासन लागू हुँदा म्यानमारमा रहेका नेपालीहरूको हाल कस्तो छ भन्ने चिन्ता नेपालीहरूले पनि गरिराखेका हुन्छन्। यदि यो भिडियो म्यानमारका नेपालीसम्म पुगेको छ भने कृपया कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो अवस्थाबारे कमेन्ट बक्समा लेख्न अवश्य नभुल्नुहोला। साथीहरू, म्यानमारलाई विशेषतः बर्माको नामले पनि चिनिने गर्दछ। यो देशको आधिकारिक नाम हो Republic of the Union of Myanmar. South East एसियाको एउटा सानो देश जसको उत्तर पूर्वमा भारत र बङ्गलादेश पर्छ भने पूर्वमा चीन, दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड पर्दछ। म्यानमारको हालको जनसङ्ख्या 5.4 करोड रहेको छ। यहाँ 32% मानिसहरू सहरमा बस्दछन् भने 68% मानिसहरू गाउँमा बसोबास गर्दछन्। त्यसैले आज मैले तपाईहरूको सामु ग्रामीण भेगमा बस्ने नेपाली भाषी बर्मेलीको बारे चर्चा गर्नेछु। म्यानमारको ग्रामीण क्षेत्रमा बस्ने नेपालीहरू कसरी त्यहाँ आइपुगे भन्ने विषय नै आजको मुख्य प्राथमिकता हुनेछ। साथीहरू, यो देशमा 90% मानिसहरू बुद्ध धर्मावलम्बीहरू छन्। त्यसैले त यो देशका मानिसहरू शान्तिप्रिय मानिसको रूपमा विश्वमा चिनिने गर्दछन्। स्वर्णै स्वर्णको चैत्यले भरिएको स्वर्णभूमि म्यानमार, बौद्ध धर्मावलम्बीको देश म्यानमार, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो म्यानमार। आखिर म्यानमार र नेपाल बीचको सम्बन्ध कसरी कायम भयो त? म्यानमारमा नेपालीहरू कसरी आइपुगे त? एकपटक इतिहासलाई फर्केर हेरौँ। साथीहरू, सन् 1939 देखि 1945सम्म चलेको दोस्रो विश्वयुद्धमा अङ्ग्रेज सेनामा भर्ती भएका गोर्खाली युद्ध लड्दै संसारका विभिन्न देशमा पुगेका थिए। त्यो युद्धले बहादुरी गोर्खाली भनेर संसारभर चिनायो भने अर्कोतिर हजारौं नेपाली आफ्नो पुर्खौली थाकथलोसँग सम्बन्ध टुटाउन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाको एक टुकडीलाई जापानिज र जर्मन सेनासँग युद्ध लड्न बर्मा पठाइएको थियो। तर त्योभन्दा पहिले नै सन् 1924मा आफ्नो उपनिवेशको रक्षा गर्न केही गोर्खालीलाई ब्रिटिसरले बर्मा पुर्याइसकेको थियो। त्यस बखतदेखि नै गाँसिएको थियो नेपाल र बर्मा बीचको सम्बन्ध। 20औं शताब्दीको परिवेशलाई हेर्दा धेरैजसो एसियाली मुलुक जस्तै त्यो बेला बर्मा पनि अङ्ग्रेजको उपनिवेश बनेको थियो। दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनाले चुनौती दिएपछि अङ्ग्रेजले उनीहरूको सामना गर्न गोर्खाली सैनिकलाई बर्मा पुर्याएको थियो। युद्ध सकिएपछि केही नेपाली नेपाल फर्किए भने अन्य बर्मामा नै बस्ने निदो गरे। सन् 1948मा बर्मा स्वतन्त्र भयो। त्यसपछि नेपाली गोर्खाली त्यहाँको राष्ट्रिय सेनामा समावेश भए र बर्माको अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि सधैँ लडिराखे। साथीहरू, नेपाली मूलका बर्मेलीहरू आफ्नो पहिचान रक्षाको लागि निकै नै कठिन परिस्थितिको सामना गर्नु परेको इतिहास छ। बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसंख्यक समुदायहरूको दुःखको दिन सुरु भयो। नेपाली भाषी पनि त्यसको चपेटामा पर्न गए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रिन्छ भन्ने भय देखाएर बर्माको सेनाले सन् 1962मा सैनिक शासन सुरु गरेको थियो। त्यसपछि बर्मेली जातिलाई मध्यनजर गरेर संविधान बनाइयो। विभिन्न जात जातिलाई देश छोड्न उर्दी जारी गरियो। सैनिक सरकारको डरले धेरै विदेशीसँगै हजारौं नेपाली बर्मा छोड्न बाध्य भए। केही अल्पसंख्यक नेपाली भने कठिन परिस्थितिका बावजुद म्यानमारमा नै बस्ने निदो गरे र आजसम्म त्यहाँ बसिराखेका छन्। नेपाली धर्म, संस्कार, संस्कृति, कला जोगाइराखेका छन्। अहिले बर्मामा नेपाली मूलका बर्मेली 3 लाखको आसपासमा रहेको पाइन्छ। त्यहाँ रहेका बर्मेली नेपालीहरू नेपाली भाषा बोल्दछन्, नेपाली संस्कृतिमा रमाउँछन्, नेपाली चाडपर्वलाई औधी माया गर्दछन्। जस्तै तीजमा नाचगान, दशैंमा टीका, तिहारमा देउसी भैलो खेल्दछन्, कृष्ण जन्माष्टमी धुमधामसँग मनाउँदछन्। शरीर बर्मामा भए पनि मन सधैँ नेपालमा भएको बताउँछन्। समयले बुढो बनाए पनि, लट्ठी टेक्दै खोक्दै हिँडे पनि आफ्नो नेपालप्रतिको माया गाढा रहेको उनीहरू बताउँछन्। आफ्नो पितृथलो छाडे पनि नेपालसँगको साइनो कहिले पनि नटुटाउने बताउँछन् उनीहरू। भौतिक रूपमा बर्मा भए पनि नेपाली संस्कृति, भाषा, कला, साहित्यको जगेर्ना गर्दै आएका छन्। नेपालीपन मासिन नदिन आफ्नो समुदायमा नै बिहे गर्दछन्। अन्य मूलकासँग वैवाहिक सम्बन्ध सित्ती गाँच्दैनन्। प्रायले बाबुआमाले खोजेको व्यक्तिसँग नै बिहे गर्दछन्। नयाँ पिँढीले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा सिकाइन्छ। साथीहरू, प्रायजसो बर्मेली मूलका नेपाली कृषिमा संलग्न छन्। आफ्नो आर्थिक अवस्था यसै क्षेत्रमा लागेर मजबुत बनाएका छन्। विगतमा म्यानमार सरकारले लखेटेको त्यो तितो यथार्थलाई भुलेर बर्मेली गोर्खालीको पहिचान अझै पनि झल्काइराखेका छन्। साथीहरू, कृषिमा संलग्न रहेका नेपाली मूलका बर्मेलीहरू गाई भैँसी पालेर दुग्ध व्यवसायमा लागेर मनज्ञ आम्दानी गरेका छन्। साथीहरू, म्यानमारको 89% मानिसहरू बौद्ध धर्मावलम्बी छन्। नेपालबाट सुरु भएको बौद्ध धर्म आज संसारभरि फैलिएको छ। म्यानमारमा बौद्ध अनुयायी धेरै देख्न सकिन्छ। यहाँ तपाईँ हरेक ठाउँमा भगवान बुद्धको प्रतिमा देख्न सक्नुहुन्छ। ल साथीहरू, म्यानमारमा रहेका नेपालीहरूबारे बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर तपाईको सामु उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथीहरू, आज म तपाईलाई संसारकै एउटा विचित्रको देशको बारेमा रहस्य उद्घाटित गराउनेछु। एउटा यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा बनेको सामान तपाईले जीवनमा धेरै पटक किन्नु भएको छ। संसारमा त्यस्तो देश छैन होला जहाँ यो देशमा बनेको सामान नपुगेको होस्। चाहे कपिड प्रविधिले नै किन नहोस्, यो देशमा असम्भव भन्ने केही पनि छैन होला। हरेक असम्भवलाई सम्भव तुल्याउन सफल भएकै कारण आज यो देश संसारकै सुपर पावर बनेको छ। हो साथीहरू, जनसङ्ख्याको मामिलामा संसारकै दोस्रो ठुलो देश र भूगोलको हिसाबले संसारकै तेस्रो ठुलो देश चीनको बारेमा कुरा गर्दैछौँ। संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देश, कला, साहित्य र संस्कृतिले भरिपूर्ण देश, आर्थिक रूपमा संसारकै दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो चीन। 140 करोडको जनसङ्ख्या भएको यो देशमा करिब 56वटा जातीय समूह र 300 भन्दा धेरै भाषा बोलिने गर्दछ। साथीहरू, संसारकै फरक ढङ्गले चल्ने यो देशको आफ्नै लुनर क्यालेन्डर छ। यो देशलाई संसारकै नक्कली देश भनेर पनि चिनिन्छ, किनकि यहाँ युरोप र अमेरिकामा बन्ने चिजहरूको हुबहु कपी गरेर संसारभरि सस्तो मूल्यमा बेचिन्छ। यहाँ एप्पल कम्पनीको आइफोनदेखि पेरिसको आइफिल टावरसम्म नक्कली बन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो कुरा सत्य हो कि यहाँ लाखौंको संख्यामा नक्कली चिजहरू उत्पादन हुन्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। साथीहरू, फ्रान्सको आइफिल टावरको बारेमा त यहाँहरूले सुन्नु नै भएको होला। आज चीनको एउटा सहरमा हुबहु आइफिल टावरको डुप्लिकेट बनाइएको छ। साथीहरू, चीनका मानिसको सोच, खानपान बाँकी संसारको मानिसको भन्दा धेरै फरक पाइन्छ। यहाँका मानिसले कुकुरदेखि लिएर साँगुरोसम्म खाने गर्दछन्। तपाईलाई अचम्म लाग्न सक्ला, तर यो देशमा तपाईले पैसाले गर्लफ्रेन्ड पनि किन्न सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने कुनै अपराध गरे पनि तपाई आफ्नो सट्टा अरू मानिसलाई जेलमा पठाउन सक्नुहुन्छ। त्यसैले त चीनलाई धरतीकै एउटा नमुना देश भनिन्छ, जहाँ हरेक असम्भव सम्भव तुल्य मानिन्छ। साथीहरू, चाइनाको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ चाइना। 144 करोड जनसङ्ख्या भएको यो देशमा 61% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 39% मानिसहरू गाउँमा बस्दछन्। यो देशको राजधानी हो बेजिङ। चीनको प्रमुख सहरमध्ये बेजिङ एक हो। साथीहरू, चीनमा हरेक काम गर्ने तरिका फरक छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। यो देशमा सैनिकलाई ट्रेनिङको क्रममा युनिफर्मको कलरमा पिन लगाइने गरिन्छ। यो भित्रको रहस्य के हो भने तीखो पिनको कारण उक्त सैनिकले आफ्नो गर्दन सधैँ सिधा राख्ने गर्दछ। यदि गल्तीले पनि आराम अथवा निदाउँदछ भने त्यो पिनले उसको घाँटीमा निकै नै ठुलो चोट पुर्याउँदछ। साथीहरू, चीनमा नक्कली सामान बनाउनु र बेच्नु सामान्य जस्तै मानिन्छ। यहाँ धेरै चिजहरू छन् जुन विदेशबाट आएको ब्रान्डेड सामानको कपी गरेर बनाइन्छ। चीनका व्यवसायीदेखि मानिसहरू कपी गर्नलाई लिएर एकदमै माहिर मानिन्छन्। यहाँ तपाई नक्कली आइफोन पनि पाउनुहुन्छ, जसलाई तपाई हेरेर ठम्याउन सक्नुहुन्न कि ओरिजिनल हो कि डुप्लिकेट भनेर। यति मात्र होइन, यहाँ नक्कली कारको ब्रान्ड पनि देख्न सक्नुहुन्छ। साथीहरू, संसारमा उत्पादन हुने मोबाइल फोनको 70% हिस्सा चीनले ओगटेको छ। यहाँ हजारौंको संख्यामा यस्ता कम्पनी छन् जसले फोन बनाउने काम गर्दछन्। साथीहरू, चीनमा चपस्टिक निकै नै पपुलर हुँदछ। यहाँ चम्चा र हातको सट्टा मानिसहरू चोपस्टिक प्रयोग गर्दछन्। त्यसैले त यहाँ हरेक वर्ष 4500 करोड भन्दा बढी चोपस्टिक निर्माण हुने गर्दछ। यो बनाउन यहाँ हरेक वर्ष 40 लाख भन्दा धेरै रुख काटिने गर्दछ। यो चोपस्टिक 50% चीनमा उपयोग हुन्छ भने बाँकी 50% विदेश निर्यात हुने गर्दछ। साथीहरू, चीन संसारमै सबैभन्दा बढी सुन उत्पादन हुने देश हो। यहाँ हरेक वर्ष 404 टन सुनको उत्खनन हुने गर्दछ। साथीहरू, के तपाई विश्वास गर्नुहुन्छ प्रेम र माया पैसामा किन्न सकिन्छ भनेर? हो साथीहरू, चीन एउटा यस्तो देश हो जहाँ तपाई पैसामा गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने जुनसुकै अपराध गरे पनि तपाई अन्य व्यक्तिलाई जेल सजाय कटाउन सक्नुहुन्छ। त्यसैले त चीनका धनी व्यक्ति आफ्नो बदलामा दोस्रो व्यक्तिलाई जेल पठाउँदछन्। यो कुरा 100% सत्य हो कि यदि कुनै पैसा भएको व्यक्तिले अपराध गर्यो भने उसले दोस्रो व्यक्तिलाई जेल सजाय कटाउन सक्छ। साथीहरू, चीनको पहिचानको रूपमा पाण्डा परिचित छ। पाण्डाको संरक्षणमा यो देशले अरबौं रुपैयाँ खर्च गरेको पाइन्छ। संसारमै कहीँ नपाइने जाइन्ट पाण्डा यो देशको ठूलो सम्पत्तिको रूपमा लिइन्छ। साथीहरू, चीनमा मृत्युदण्डको सजाय आम मानिन्छ। 2015 सालमा चीनमा 1770 मानिसलाई गोली हानी सजाय स्वरूप हत्या गरिएको थियो। यो संख्या सिंगो विश्वमा दिने मृत्युदण्डको सजायको 4 गुणा बढी मानिन्छ। साथीहरू, चीनमा युरिन थेरापी निकै नै पपुलर रहेको छ। यहाँका अधिकांश मानिसहरू युरिनको मद्दतले आफूमा भएको रोगहरू पत्ता लगाउँदछन्। युरिन थेरापीबाट यहाँ विभिन्न रोग निवारण हुने गर्दछ। यहाँ भन्ने गरिन्छ, यहाँका केही मानिसले बिहान उठ्ने बित्तिकै आफ्नै पिसाब सेवन गर्दछन्, जसको फलस्वरूप चमत्कारिक नतिजा आएको विश्वास पनि गरिन्छ। साथीहरू, के तपाईलाई थाहा छ चीनको झण्डाले के दर्शाउँछ भनेर? चीनको झण्डा पुरै रातो देख्न सकिन्छ र माथिको भागमा एउटा ठूलो तारा र त्यसको छेउमा चारवटा सानो तारा देख्न सकिन्छ। के थाहा छ तपाईलाई यसको अर्थ? यसको अर्थ हो रातोले क्रान्ति दर्शाउँदछ भने ठूलो ताराले यहाँको कम्युनिस्ट पार्टी र सँगै रहेको चारवटा साना ताराले यहाँ रहेका किसान, मजदुर, नागरिक र सेना बुझाउँदछ। साथीहरू, खानाको मामिलामा चीनलाई कसैले जित्न सक्दैन भन्दा फरक पर्दैन। यो देशमा तपाईले कुकुर बिरालोदेखि साङ्लोको मासु खाएको देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ जिउँदो अक्टोपसको मासु पनि खाने प्रचलन रहेको छ। बाँदरको मासु आम रूपमा खाएको देख्न सकिन्छ। साथीहरू, आज सिंगो विश्वमा नेट न्युट्रालिटीको अधिकारको बारे बहस भएको पाइन्छ। यसको अर्थ हो हरेक व्यक्तिले खुल्ला र कुनै रोकावट रहित इन्टरनेट प्रयोग गर्न पाउने भनेर। तर चीनले आफ्नो देशको नागरिकलाई इन्टरनेट प्रयोगको पूर्ण अधिकारबाट वञ्चित गराएको छ। यो देशमा गुगल, युट्युब, फेसबुक, ट्विटर जस्ता विश्व प्रसिद्ध वेबसाइटहरू प्रतिबन्ध रहेको छ। सरकार विरोधी लेख छापेको कारण साल 2012मा न्युयोर्क टाइम्सलाई चीनमा प्रतिबन्ध गरिएको थियो। सन् 2012 को एक रिपोर्टका अनुसार चीनमा 13% इन्टरनेट पोस्ट ब्लक गरिएको थियो। यति मात्र होइन, चीनमा इन्टरनेटको लतमा फसेका व्यक्तिको लागि यहाँ रिलिफ क्याम्पको पनि व्यवस्था गरिएको थियो। साथीहरू, एमनेस्टी इन्टरनेसनलको तथ्याङ्क अनुसार चीनमा सबैभन्दा धेरै पत्रकार र इन्टरनेट प्रयोगकर्तालाई विभिन्न आरोपमा जेलमा बन्धक पारिएको छ। सन् 2018 को आँकडा अनुसार यहाँ करिब 47 जना पत्रकारलाई पक्राउ गरिएको थियो। साथीहरू, चीन आज विश्वकै शक्तिशाली देशको रूपमा उदाइरहेको छ। अर्थतन्त्रमा अमेरिकालाई पछि पार्दै चीन विश्व शक्ति बन्ने होडबाजीमा लागेको छ। चीनको चमत्कारिक विकासले सिंगो पश्चिमा जगत झस्किएको छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई चीनबारे बनाएको यो भिडियो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।